एकजना तपाईँलाई दुःख देख्न नसकेर चामल ल्याएर नानी आउनु भएको छ है, तपाईँलाई सहयोग गर्न आउनुभयो यो खानेकुराहरू। अब धेरै नसके पनि अलिअलिबाट सहयोग सबैको हुने हो।
छोराहरू छन्, दुई भाइ छोराहरू छन्, ती दुई भाइ छोराहरू लाइनमा लगाइदिएको भए, राम्रो काम गरेको भए, लेबरै गरेको भए पनि कसैको खलासी सलासी लाएर मेरो आमालाई कसरी सुख राख्नुपर्छ, कसरी पाल्नुपर्छ, दुःख बेलामा हेर्नुपर्छ भने त्यो सोचिदिएको भए म आज यस्तो स्थितिमा आउने थिइनँ। हिजो अस्ति एक भर दाउरा बेचेर 500 गराएर लगेर गएको थिएँ।
हजुर
यो 500 त कामै छैन आमा, तपाईँ बरु 25 गतेसम्म 20-25 हजार जति सक्नुहुन्छ अब हामीले पनि सहयोग गरौँला, तर अर्थ गर्नुपर्छ, यस्तो बढी भइसकेको छ भनेपछि अब।
हजुर। अपरेसन गर्नुपर्छ अरे अब?
हजुर
के छ के हजुरलाई के केसको त्यो छ कमी छ के बाहा हजुरलाई?
ठिक छ। मलाई त यो हुन लागेको 4 वर्ष भइसक्यो।
के रोग आमा?
पाइलेज पनि अब पहिला थाहा पाइएन, रगत बगिरहन्थ्यो।
हजुर।
अनि हजुर मलाई त्यो पालि नाम पनि जान्दैन थिएँ मैले, यस्तो हुन्छ भन्थेँ।
पाइल्स भन्नुभयो? ए ए हजुर
काम गर्न हिँडिरहने, वनपात हिँडिरहने, खाइरहने, पकाउने खाने गरिरहन्थेँ, बाधा हुन्थ्यो।
हजुर हजुर
पछि पछि त्यो दुख लागेर अस्पताल गएपछि पाइलेज हो तपाईँलाई औषधि खाइरहनु होला, क्यान्सर हुन नपाओस्, क्यान्सर भयो भने अप्ठ्यारो होला, अब कमाउने पनि को छ कस्तो छ भन्नुहुन्थ्यो डाक्टरले।
हजुर हजुर हजुर
फेरि हल्का फल्का 100-150को भन्दा 500को औषधि ल्याउँदै खाँदै काम गर्दै हिँड्दै गर्थेँ।
हजुर
पछि चाहिँ मलाई लास्टै भइसक्यो। फेरि अस्ति गएर चेक गराउने बेलामा माथि तुलसीपुर चोकको माथिल्लो मनोकामना भन्ने ऊ त्यसले दियो मलाई कार्ड,
हजुर हजुर
त्यसले दिएर अनि त्यसलाई पनि भएको रहेछ।
हजुर ए
त्यहीँ गएर यस्तो यस्तो हुन्छ, त्यहीँ गएर बस्नु भनेपछि त्यहीँ गएँ। त्यहीँ गएर पहिला अब कस्तो छ तपाईँको घाउ, भित्र छ कि बाहिर छ कि, त्यही अनुसारको औषधि हुन्छ भन्नुभयो र अनि चेक गराएँ।
हजुर
500को टिकट काटेँ, भित्र गएर चेक गराउँदाखेरि अनि तपाईँलाई भित्र घाउ भइसकेको छ, भित्र घाउ भएर पनि झुम्का लगाइसकेको छ, यो झुम्का लगाएर अनि पानी भरियो र फुट्यो भने क्यान्सर हुनसक्छ, तपाईँले जति यो औषधि खाएर अनि तर यो औषधिले कट्यो भने कट्यो, कटेन भने अपरेसन गर्नुपर्छ भने।
हजुर हजुर अपरेसन गर्ने होला।
हजुर।
हजुर
अनि 7000 भत्ता बुझेको थिएँ, भत्ता 7000को औषधि ल्याइदिनु भयो।
हजुर
त्यही औषधि लिएर खाएपछि अलि कम भएको थियो। फेरि अब त्यो औषधि थप्नु पाएपछि मलाई यस्तो दाबी पनि थिएन कि अब कमाइ गर्न सक्दैन अनि वन जानु पनि सक्दैन।
हजुर
मेरो उपाय त्यही नै हो कि वन गएर दाउरा काटी बेच्ने हो कि लेबरै गर्ने हो।
हजुर। अब गरुङ्गो त यता त उचाल्न मिल्दैन होला नि अब त पाइल्सको।
हजुर। हिजो अस्ति एक भर दाउरा बेचेर 500 गराएर लगेर गएको थिएँ।
हजुर
यो 500 त कामै छैन आमा, तपाईँ बरु 25 गतेसम्म 20-25 हजार जति सक्नुहुन्छ अब हामीले पनि सहयोग गरौँला, तर अर्थ गर्नुपर्छ, यस्तो बढी भइसकेको छ भनेपछि अब।
हजुर। अपरेसन गर्नुपर्छ अरे अब?
हजुर।
ए ए
त्यो अब उपाय छैन।
हजुर
छोरा खोज्दा सकिएको मैले सरहरू बाबुहरूसित मैले कुरा सिद्धाइसकेको छु। कति रुने होला, कति म त अब आँसु आउनु पनि छोड्यो होला, अब त्यो स्थिति भएर अब।
हजुर। रुन त हजुर आउँछ सहयोग। अब यस्तो भिडियोहरूबाट पनि अब मैले देखेँ उहाँहरूले हालेको, अनि म आएँ, अब अरू पनि आउनुला।
हजुर हजुर
अब भिडियोहरू पोस्ट गरेपछि त मान्छे कोही कोही त भइहाल्नुहुन्छ। अब मैले अघि चामल ल्याउँदा दाल फेरि दिनुभयो त्यहाँ पसलको मान्छेले के सहयोग गर्न लग्न ला हो भनेपछि दिनुभएको थियो कि यो पनि आउँछ बिस्तारै सहयोग।
हजुर। मलाई पहिले केही नखानु होला, तपाईँले सिर्फ अर्डरको दाल र साग जम्मा त्यो खानु होला, साग।
अब पिरो तिनी नखानु ल, फलफुल त खान मिल्छ, खानु होला फलफुल, केही हुन्न।
हजुर।
पिरो नखानु ला, चिल्लो नखानु ला सबभन्दा।
ए पिरो केही खाएको छैन। जब मलाई यो तपाईँलाई त्यस्तो भएको छ भने सुनिसकेपछि मैले यो अदुवा, टिमुर, रातो खुर्सानी, यो मासु, राँगाको मासु खान छोडेको थिएँ।
हजुर हजुर हजुर
अनि कुखुरा मासु पनि कहिले कसो चाडबाड आउँदाखेरि खान्थेँ, त्यसले पनि बिगार गर्ने रहेछ कि।
हजुर। उसिनेर खानुपर्छ, त्यस्तो भएपछि उसिनेर खानु ला।
हजुर।
छोरी हुनुहुन्छ नि हजुरको? कहाँ हुनुहुन्छ अहिले?
मेरो कान्छी छोरी छ, जेठी छोरीले बनाएको घर हो यो।
हजुर ए
अनि मेरो ज्वाइँले सौता ल्याइदिनु भयो। सौता ल्याएपछि मेरो घरमा सानो तिरपालले बारेर बसेको थिएँ, तिरपालले बारेर बस्थेँ, घर यस्तो घर थिएन।
हजुर
अनि मेरो छोरीले भन्यो कि मेरो ममाथि पनि सौता ल्याइदियो आमा, मेरो 1.5 वर्षको छोरी पालिदिनुहोस्, म विदेश जान्छु, कमाएर सानो सानो घर हालिदिन्छु, भाइहरू साना छन् भनेर गएँ।
हजुर हजुर
गएर 3.5 वर्ष कमाएँ, पैसा कमाएर पठाएँ, यही घरभरि हालिदिएँ।
हजुर
अनि आएपछि अब त्यस्तै अब श्रीमानले अर्को ल्याएको, मैले अर्को घर जम गर्छु भनेर अर्कोसित गइसकेपछि त्यसले यहाँ पनि राख्दिनँ, कतै कोठा लिएर पनि राख्दिनँ, घरमा पनि लगेर राखिनँ।
गर्नु पर्यो। हजुर
4 वर्षसम्म कता हिँडालिदियो कता हिँडालिदियो, लास्टमा त्यो जेनेसले भेटाएर यत्रो भुँडी गराएर पुरा खुट्टा हिँड्ने सब यहाँ डराउँथे। त्यो आउने बेलामा मैले टोलमा बसेर 1500 टोलबाट चन्दा उठाउन पठाएँ।
हजुर
मेरो छोरीले घर बनाइदिएर बस्न पाएको छु म।
हजुर हजुर
मेरो छोरीले मैले उपचार गर्न कसरी गराउँ, मेरो हालत यस्तो छ, चन्दा उठाइदिनुहोस् भनेर टोलले उठाइदिनु भयो 1500 र त्यही 1500 लिएर महेन्द्रमा लगेर औषधि गरेँ।
हजुर
4 बोतल पानी फाल्न पठाएँ, भएन त्यसलाई भित्र छिप्पिसकेको रहेछ।
हजुर
अनि पछि मैले घरै बेचेर भने औषधि गर्छु छोरी भन्दाखेरि होइन आमा, तपाईँले घर बेचेर मलाई उपचार गरेर के नि, म त मर्छु, म बाँच्दैन, मलाई भित्र खाइसकेको छ, मलाई उपचार नगर्नुहोस्, जति बाँच्न सक्छु तपाईँको काखमा बाँच्छु भन्यो भने पछि छोरी छ, त्यसको 15 वर्षको छोरी छ।
हजुर हजुर
अनि घरभित्र कहाँ गएर बस्नुहुन्छ र, म त मरिहालौँला, मेरो छोरीलाई कहाँ लगेर राख्नुहुन्छ, तपाईँ कहाँ गएर बस्नुहुन्छ, भाइहरू पनि त्यस्तै छन् भनेर भनेपछि अहिले चैतको 10 गते 1 वर्ष रहेछ मेरो छोरी बित्यो।
हजुर। ए ए बितेको?
हजुर बितिसक्यो।
हजुर।
अनि त्यसै छोरी पालेर बसिरहेको छु।
ए हजुर
आज उहाँहरू आउने भन्नुभएको थियो, उहाँले म नातिनालाई हेर्छु भन्नुभएको थियो, आज स्कुल नगएर बस्या भर्खर कता गएछ त्यो चाहिँ भएर मैले यस्तो हालत छोराले हेर्ने जस्तो भइदिएको भए यस्तो हालतमा आउँथेँ म।
हजुर। छोराहरूले हेर्नुहुन्न?
मेरो छोराले लाइनमा लगाएको भए, राम्रो काम गरिदिएको भए, मेरो आमाले के खाएछ, दुखबिरामी हुँदा कस्तो दुखबिरामी छ, कस्तो छ, के छ भनेर हेरिदिएको भए यस्तो चाहिँ स्थितिमा आउने थिएन म।
हजुर। त्यही त।
छन् जवान जवान छोरा छन्, दुइटा छ, एउटा कता हिँड्छ कता हिँड्छ, कहाँ जान्छ, के खान्छ, कतिखेर आउँछ, कतिखेर सुत्छ, एउटा जेलमा छ।
हजुर। दुईवटा?
लुकाएर किन कुरा गरेँ भने देखाएको कुरा मैले।
हजुर।
2 बजे छ छोरा, छोरा भएर के काम लाग्यो मलाई।
के काम लाग्यो नि छोरा भएर पनि?
मलाई अलिकति दुख हिँड्दा टाउको दुख्दा दुख हुँदाखेरि तुरुन्तै अस्पताल लग्ने छोराहरू कमाइ धमाइ भइदिएको भए यस्तो हुने थिएन, म यस्तो लाग्यो।
अँ। अब छोरी सधैँ बसेर हेर्न सकिन्न, छोराले हो हेरिदिने खासमा।
एउटी हेर्ने जस्तो छोरी अब गयो कि एउटीले अब आफ्नै कोठा भाडा बसे, त्यो कोठा भाडा दिन त नसकेर आज जा भोलि जा भन्छन् रे।
अँ। बिचरा।
अब यहाँ आउँछु रुन, मेरो हालत यस्तो छ, मैले के कोठा भाडा दिन सक्छु र रुन आउँछिस् भन्छु।
आउला, बिस्तारै सहयोग आउँछ, नआत्तिनु होला।
गएर बसी।
अपरेसन गर्ने सन्चो भइहाल्ला।
नमस्कार, म हुँ वीरेन्द्र ओली। यहाँहरूले हामीलाई हेरिराख्नु भएको पनि छ, हामीलाई मन पराउनु भएको पनि छ। हामीले केही कुराहरू अस्ति आमाको भिडियो बनाएको थियौँ, फ्रेममा यहाँले देखिसक्नु भएको छ। आमाको पीडाहरू सुनिसकेपछि आमालाई चाहिँ केही सहयोग हुन्छ कि भन्ने उद्देश्यले हामी आमाको भिडियो निर्माण गर्न आएका थियौँ। बिरामी हुनुहुन्छ होइन, खाने पनि छैन भन्नुभएको थियो, एक्लै हुनुहुन्छ। उहाँ चाहिँ एउटा आमाको रूपले मैले हेरेको थिएँ। मैले अस्ति पनि भनेको थिएँ कि आमा भनेको आमा हो, आमाभन्दा अरू कोही पनि हुन सक्दैन भनेर मैले यहाँहरूलाई चाहिँ जानकारी पनि गराएको थिएँ। त्यस्तै मैले सधैँ भन्ने गर्छु, सहयोग भन्ने कुरो सानो ठुलो भन्ने हुँदैन। सबैजनाले गर्दा गर्दै नै 5बाट 10, 10बाट 20, 20बाट 100 हुँदै 100 हजार हुँदै जाने हो। र जे जसले सक्छ, कसैले खानेकुरा दिन सक्नुहोला, कसैले चाहिँ लाउने कपडा दिन सक्नुहोला, कसैले चाहिँ उहाँलाई चाहिँ 200-400 पैसा दिन सक्नुहोला। जसरी एकजनाको थुक सुक्छ, 100जनाको थुक चाहिँ नदी बन्छ, नहर बन्छ भन्ने उखान पनि हामीले गर्छौँ। त्यस्तै चाहिँ आज हामीलाई सहयोग प्रदान गर्नको लागि दाङकी चेली हुनुहुन्छ। उहाँ चाहिँ अरू ठाउँमा पनि पहिलेदेखि नै गरिराख्नुहुन्छ। यस्ता कार्यहरूमा सहभागी हुन्छु, जति सक्छु त्यति गर्न सक्छु भनेर आउनुभएको छ। हामीले उहाँलाई धेरै सम्मान गर्नुपर्छ र यस्ता धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। सबैजनाले थोरै थोरै गर्यो भने धेरै हुन जाने हो होइन। उहाँ मनकारी हुनुभयो, यहाँसम्म आउनुभयो, उहाँले पनि उहाँसँग केही कुराहरू गर्नुभएको छ, आमासँग कुरा राख्नु भएको छ। त्यो कुरा पनि हामीलाई प्रष्ट उहाँ तपाईँहरूलाई देख्नुहुनेछ। र एउटा पीडा, आमाको पीडा देख्न नसकेर उहाँ आउनुभएको छ। त्यस्तै त्यस्तै तपाईँहरू पनि गर्न सक्नुहुन्छ भने आमालाई चाहिँ सहयोग गर्नुहोस्, हामी कहाँ जोडिनुहोस्, हामी मार्फत पनि आमा कहाँ जोडिनेछौँ भन्न चाहन्छौँ। उहाँले चाहिँ देखिसक्नुभयो, उहाँले चाहिँ केही महिना आमालाई खाने राहत होस् भनेर एक बोरा चामल फलफुल लिएर आउनु भएको छ। र साथै हाम्रो आँचल खाद्यान्न किराना पसलबाट उहाँले चाहिँ यो कुरा सुनिसकेपछि म पनि दाल सहयोग गर्छु भन्नुभएको छ, दाल ल्याउनु भएको छ। र आमासँग केही थोरै कुराकानी गर्नेछौँ। आमा नमस्कार,
नमस्कार।
के छ आमा?
ठिकै हुनुहुन्छ?
यस्तो मुटु फुट्छ बाबु, मलाई यस्तो पिर लाग्छ,
हजुर
कति रुने कति रातभरि रुन्छु, उतापट्टि जान्छु उतापट्टि त्यही छोरी भइदिएको भए त यस्तो मलाई यस्तो सहयोग गर्न पर्ने थिएन होला, कमसेकम मेरो छोरीले बाँचिदिएको भए आमा यस्तो बिमारी भएको छ भन्थ्यो होला, कोही दाजुभाइसित दिदीबहिनीसित सहयोग मागेर उपचार गर्छु भन्थ्यो।
हजुर।
त्यस्तो छोरीले मैले अब गइहालेँ, अघि हालिहालेँ होइन। छोराहरू छन्, दुई भाइ छोराहरू छन्, तिन दुई भाइ छोराहरू लाइनमा लगाइदिएको भए, राम्रो काम गरेको भए, लेबरै गरेको भए पनि कसैको खलासी सलासी लाएर मेरो आमालाई कसरी सुख राख्नुपर्छ, कसरी पाल्नुपर्छ, दुःख बेलामा हेर्नुपर्छ भने त्यो सोचिदिएको भए म आज यस्तो स्थितिमा आउने थिएन। मेरो छोरा एउटा अब त्यस्तोमा लाग्यो, त्यस्तोमा छ, एउटा त्यस्तो हिँड्छ, मेरो आमा कहाँ छ, कस्तो छ, दुःख बिरामी के खाछ, के गरेछ, कहाँ दुखिया छ, के गरेछ, हेर विचार छैन। आज कहाँ छ, के छ, कतिखेर जान्छ, कतिखेर आएर सुत्छ, केही थाहा छैन। अनि हजुरले यति मलाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरले।
ए हाम्रो नानीले ल्याउनु भएको छ तपाईँलाई सम्झेर,
हजुर
तपाईँलाई चाहिँ धेरैले हेर्नु भइरहेछ, उहाँले उहाँ जस्तै धेरै चेलीहरूले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मनमा छ, तर पनि जति सकिन्छ त्यति सहयोग गर्ने भनेर हामी आछौँ।
हजुर
जति सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ मैले अघि पनि भने कसैले खाने दिनुहोला, कसैले लाउने दिनुहोला होइन, त्यसरी चाहिँ तपाईँको कसैले चाहिँ अब सहयोग पनि गर्नुहोला।
हजुर,
बिस्तारै तपाईँ कहाँ आइरहेछौँ हामी, तपाईँलाई चाहिँ हामी एकचोटि मात्रै होइन पटक पटक पनि आउने गर्छौँ, किनभने तपाईँको सहयोगका लागि। आज यति चामल दिँदै नानी आउनु भएको छ, नानीलाई के भन्नुहुन्छ?
आशीर्वाद दिन्छु मेरो नानीलाई। मेरो छोरीभन्दा पनि बढी भएर आउनुभयो, आज मलाई यति सहयोग गर्नुभयो, धेरै धेरै हजुरलाई मेरो आशीर्वाद लागोस्।
अरूले पनि तपाईँलाई सकेको सहयोग गर्नेछन् होइन, तपाईँको उपचार होला भन्ने आशा राख्छौँ हामी, किनभने हामीले यस्तै सानो सानो सहयोग गर्दै गयौँ भने बिस्तारै तपाईँको सबै कुराहरू राम्रो हुनेछ। तपाईँको जुन पीडा मनमा छन्, तपाईँका जति दुःख छन्, ती दुःखहरूलाई पनि हामी मलम लगाउने कोसिस गर्नेछौँ। आज उहाँले तपाईँलाई सहयोग गर्नुभयो, भोलि अर्कोजना आउनुहोला, त्यसरी नै तपाईँको जीवन उपयोगी हुनेछ, हामीले त्यो आशा पनि गऱ्यौँ र हामीले पनि सकेको सहयोग तपाईँहरूको माझमा पुर्याइरहेका छौँ। र धेरैजनाहरूले चाहिँ आमाको धेरै दुःख रहेछ भनेर भन्नुभएको छ हामीलाई पनि, उहाँहरूलाई पनि एकदमै जति सक्दो यो भिडियोहरू सेयर गरिदिनु होला, ठाउँ ठाउँमा पुर्याइदिनु होला भन्छौँ होइन। तपाईँको दुखाइ कतिको छ आमा अहिले? धेरै दुखिरहेछ तपाईँलाई, त्यो उहरू पीडा भइरहेछ धेरै?
आजभरि म हिजो त दिनभरि सुतिरहेको थिएँ, अघि नै भर्खरसम्म सुतिरहेको थिएँ। एकजना भेट्न आएकोले यसो सुतिरहँदैन, झन् गाह्रो हुन्छ, एकछिन एकछिन यसो यताउति गरेर कसरी त्यसलाई घाउलाई कसरी गर्नु सजिलो पार्न सकिन्छ, त्यस्तै गरेर बसेपछि अलि आराम हुन्छ। सुतिरहँदैन भनेपछि भर्खर आएर यस्तै गरेर बसेको छु अहिले। अनि दिसाभरि हिजो 3 दिनको बल्ल बिहान बल्ल बल्ल काम थोरै लाजमाला के गर्ने छोरा होइन, हल्का धैँसो जस्तो गएको, त्यो गएपछि बल्ल हल्का अलि भएको छ मलाई।
अहिले औषधि खाने पैसा पनि छैन होइन, 200-400 2-4 हजार भयो भने औषधि खान हुन्थ्यो भन्ने छ।
हस् हजुर छैन। हजुर हजुर,
पक्कै पनि हामी दर्शकमाझ यो कुरा पनि राख्छौँ, उहाँलाई तपाईँहरू जस्तो मनकारी दर्शकहरूले उहाँलाई चाहिँ सहयोग गर्नुभयो भने उहाँलाई केही राहत मिल्नेछ भन्न चाहन्छौँ। र के छ यहाँको छोराहरूले तपाईँले अलिअलि पनि हेर्नुहुन्न, अहिले के गर्नुहुन्छ? एउटा छोरा त जेलमा भन्नुभयो, अर्को छोराले चाहिँ भिडियो बनाइसकेपछि पनि हरेक कुरापछि पनि म केही काम गर्नुपर्छ भन्ने सोच राख्नु भएको छैन?
अस्ति काम गर्न पठाएको, हिजो काम गर्न पठाएको जा भान्जीले, अनि तरकारी त छैन कि तरकारी लगेर जान्छस् र अनि दाल बासी दाल छ त्यही लगेर जा भनेर पठाएको। अनि एकजना दाइ जानुभएको थियो, त्यसो सँगैसँगै पठाएको, त्यही भातै छोडेर हिँड्दैछ, उतिबाट भागेर हिँड्दैछ। अहिले साँझ आएर तब छोरा त भागेर हिँड्यो, काम गर्ने भात लगेर त्यो भात त्यस्तै भात पठाएको पनि त्यही छोडिदिएर हिँड्दैछ उतिबाट। अनि यतिखेरसम्म अत्तो पत्तो देखेको छैन मैले।
तपाईँलाई धेरै के कुरामा दुःख लागिरहेछ आमा?
दुःख त यो छोरा हेर्नुहोस्, यस्तो भएको बेलामा पनि नहेर्ने छोराहरू के काम लाएर मलाई। यस्तो बेलामा यस्तो दुख बिरामी भएको बेलामा पनि आमा यस्तो बिमारी छ भने एउटा त त्यहाँ छ, अर्कोले त अलिकति कमसेकम हेरिदिनु पर्ने, हेर्न पर्ने हो। यति हजुरहरू आएर यति गुनासो गरिदिनु भएको छ मेरो लागि, त्यसो नहेर्ने। अनि त्यहाँ चाहिँ कति चित्त दुख्छ, कति पीडा भएको होला मलाई मात्रै थाहा होला कि भगवान्लाई थाहा होला। अनि मेरो देखेर हजुरलाई पनि चित्त दुखेको होला।
हामी पनि छोरा जस्तै हौँ आमा, हामीले गर्ने सहयोग हामीले गरिरहेछौँ, हाम्रो धेरै टिमहरू आउनु भइरहेछ, हामी तपाईँलाई सक्ने सहयोग हामी गर्नेछौँ।
हिजो पनि आउनुभएको थियो, छोराहरू आउनुभएको थियो।
यस्तै हामी जस्तै छोराहरू, हामी जस्तै छोरीहरूले पनि तपाईँलाई सहयोग गर्नेछौँ, आशा राखौँ। तपाईँको पीडालाई हामीले कम गर्ने कोसिस गर्नेछौँ।
जति हुन्छ हामीले सहयोग गरौँ आमालाई भन्ने छ। आमाको पीडा चाहिँ खासमा बिरामी हुनुहुन्छ उहाँ होइन, पाइल्सको बिरामी चाहिँ हुनुहुन्छ। र हामीले धेरै कुरा त हाम्रो युट्युब च्यानल र पेजमा जलजला टिभीका सम्पूर्ण सामाजिक सञ्जालमा हामीले राखिसकेका छौँ आमाका भिडियोहरू। यहाँहरूले फेरि पनि त्यो भिडियो यो सहयोग किन लगेर जानुभयो भन्ने अथवा नयाँ साथीहरू चाहिँ जोडिनु भयो भने चाहिँ हामीले उहाँको पीडा चाहिँ सबै दर्शाइसकेका छौँ। धेरै लामो भिडियो र बनाएर मात्रै पनि केही भएन, हामीले चाहिँ थोरै सहयोग लिएर आएका हौँ र तपाईँहरू पनि सहयोग गर्नुहोस् भन्ने विशेष कारण चाहिँ हामी यही आग्रह गर्न चाहन्छौँ। हाम्रो टिमले सक्ने कामहरू गरिरहेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ स्मृति नेउपानेलाई होइन। उहाँ कामहरूमा अग्रसर हुनुहुन्छ, कहिले वृद्धाश्रम जानुहुन्छ, कहिले चाहिँ कतै अप्ठ्यारो पऱ्यो भने जानुहुन्छ, जति सक्नुहुन्छ उहाँले गर्नु नै भएको छ। तपाईँहरू पनि कृपया आमालाई सहयोग गर्नुहोस् भन्छौँ र फेरि पनि तपाईँहरूको सहयोग आयो भने फेरि पनि यहाँ आएर आमाको अवस्थाहरू र आमाको कुराहरू फेरि थोरै थोरै जोड्नेछौँ र धेरै कुराहरू भन्नुभन्दा पनि अस्तिका कुराहरूमा धेरै कुराहरू आइसकेका छन् र हाम्रो जो स्मृति आउनुभएको छ उहाँले पनि केही कुरा आमाको माझमा र गुनासा गऱ्यौँ। आमा धेरै रुनु भएको थियो अस्ति, अलि खुसी नै हुनुपर्छ आमा, रोएर मात्रै चाहिँ पनि हुँदैन। अब चाहिँ खुसी बन्ने अलिकति जति तपाईँले मनोबल बढाउनु भयो, म ठिक हुन्छु भन्ने मनोबल बढाउनु होला, तपाईँ चाहिँ ठिक हुनुहुनेछ, सबैको साथ तपाईँलाई रहनेछ, खुसी हुनुहोला भन्न चाहन्छौँ। केही भन्न मन लाग्छ आमा, केही मलाई सहयोग गर्नुहोला, मलाई चाहिँ मेरो अवस्था चाहिँ अलिकति दुःख छ भनेर भन्नुहुन्छ? हेर्नेहरू धेरै मान्छेहरूले हेर्नुहुन्छ हाम्रो भिडियो।
यस्तो मेरो यस्तो अवस्था देख्नु भएको छ र छोरीहरूले देख्नु भएको छ, देख्नुभयो, यति मलाई यति सहयोग गरेर आउनुभयो, यति हजुरलाई धन्यवाद। अझै पनि गर्नु होला भन्ने मलाई आशा लाग्छ, बाँच्छु कि भन्ने आशा लागेको छ। हजुरको आशीर्वादले, हजुरको दया धर्मले मलाई धेरै धेरै गर्नुहुन्छ भन्ने आशा लागेको छ। मलाई बाँच्छु होला भन्ने जस्तो यो कालबाट पार गर्नुहुन्छ कि भन्ने आशा लागेको छ। छोराहरू मलाई यति गरेर आउनुभयो, मलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। मलाई धेरै गुण लाग्छ। यति भनी नुन भनी हालेर खाम्ला, मैले यति यो कालबाट बचेँ भने त मैले आफै पनि नुन त हालेर पकाएर खान सक्छु, बाँच्न त सक्छु।
पक्कै पनि हामी कुराकानी गरिसकेका छौँ र सेवा नै धर्म हो भन्ने गरिन्छ। हामी एकचोटि यो संसारमा कोही पनि रहँदैनौँ र आमा जति बाँच्नुहुन्छ त्यति बेलासम्म उहाँलाई सहयोग गरेर यहाँहरूले पनि साथ दिनुहोस्, हामीले पनि साथ दिनेछौँ। हाम्रा तपाईँहरूले चाहिँ आमाको भिडियो हेर्नुभयो तर माध्यम पाउनु भएन भने हाम्रा स्क्रिनमा रहेका नम्बरहरू छन्, युट्युब, फेसबुक, यहाँहरूले हाम्रा जलजला टिभीमा रहेका जुनसुकै ठाउँमा पनि हामीले हाम्रो नम्बरहरू राखिरहेका छौँ। त्यो नम्बरमा गएर हामीसँग जोडिएर यहाँले सहयोग गर्ने कोसिस गर्नुहोला र हामी पनि फेरि तपाईँहरूको साथमै यहाँसम्म आउनेछौँ भन्दै हामीले भिडियो कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला र सल्लाह सुझाव भने गर्दै गर्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्ते।